नमस्कार। आज हामी चन्द्रागिरि नगरपालिकाको शहीद स्मारक प्रकृति प्रतिष्ठान अर्थात् थानकोटको त्रिभुवन पार्कमा छौँ। 2011 सालमा श्री 5 त्रिभुवन स्मारक समिति गठन गरी अहिलेको चन्द्रागिरि नगरपालिका वडा नम्बर 3, 4 र 7 का जनताको 166 रोपनी जग्गा अधिकरण गरी 2024 सालमा विधिवत रूपमा यो पार्क सञ्चालनमा ल्याइयो। त्यतिखेर यो पार्क त्रिभुवन पार्कको नामले नचिन्ने सायदै कमै होलान्। त्यति बेला यो पार्कमा नेपाली सिने जगतको र म्युजिक भिडियोहरू यो पार्कमा आएर छायाँकन नगरिए त्यो फिल्म वा म्युजिक भिडियोले पूर्णता पाउँदैनथ्यो। तर अहिले यो पार्कले आफ्नो छवि गुमाउँदै गएको छ, आफ्नो अस्तित्व मेटिन गएको छ र यो पार्क खण्डहरमा परिणत हुन खोजेको छ। यो पार्कमा कसको लाग्यो आँखा? यो पार्क खण्डहर हुँदै जानुमा कसको दोष? यस्तै सवालको जवाफ खोज्नेछौँ आज हामी। हामीसँग हुनुहुन्छ शहीद स्मारक प्रकृति प्रतिष्ठानका अध्यक्ष मदन ताम्राकार। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ।
हजुर।
तर तपाईँले नेतृत्व गर्नुभएको शहीद स्मारक प्रकृति प्रतिष्ठान त यति बेला बिरामी छ नि। जस्तै अब पार्कको अवस्था हेर्न लाग्यो भने लथालिङ्गै अवस्थामा छ, भताभुङ्गै छ होइन? अनि अहिले पार्क अब केही समय पछाडि खण्डहरमा पनि परिणत हुन खोजिरहेको छ। तपाईँ भन्नुहुन्छ आरामै छ भन्नुहुन्छ,
खास तपाईँले भन्नुभए जस्तै त होइन, तर यो कुरा सत्य हो कि त्यहाँ आर्थिक सङ्कटले गर्दाखेरि समय सापेक्ष त्यसको विकास गर्न नसकिएको चाहिँ हो। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिकामा यो विकासको लागि बजेट माग गर्ने हामीले चाहिँ निरन्तर प्रयास गरिरहेका थियौँ र सरकारबाट बजेट चाहिँ त्यस्तो चाहिँ विनियोजन नहुँदाखेरि त्यो विकास चाहिँ अगाडि बढ्न सकेन। त्यहाँको आन्तरिक आयले मात्रै त्यहाँ विकास गर्ने सम्भावना धेरै न्यून रहेको हुनाले अलि पछि परेको चाहिँ पक्कै हो।
तर एउटा तपाईँलाई आरोप पनि लागेको छ कि पार्क यस्तो हुनुमा चाहिँ तपाईँको प्रमुख हात छ भन्छन् त्यहाँका सांसद, स्थानीय बुद्धिजीवीहरूले।
हजुर।
के यो साँचो?
यो कुरा त म त सरासरी गलत भन्छु। यस्तो किसिमको आरोप लगाउनु कदापि ठिक छैन। म र हाम्रा अब यो सदस्य कार्य समितिका साथीहरू अहोरात्र यसको चाहिँ प्रगतिको लागि हामी लागि परेका छौँ र त्यतिखेर त्यहाँ वर्तमान मेयर साहब घनश्याम गिरीज्यू लगायत यहाँ 8-9 जना जति त्यहाँ कार्य समितिमै हुनुहुन्थ्यो र त्यति बेलादेखि नै यसको आर्थिक सङ्कट चाहिँ परेको हो। त्यो कुनै व्यक्ति विशेषले बिगार्ने खालको त्यस्तो होइन। कुनै कर्मचारी र कुनै कार्य समितिका मन लगायतका कसैले त्यहाँ त्यो बिगार्ने भन्ने मनसाय राखेको छैन र राख्ने पनि छैन।
जस्तै तपाईँले अघि भन्नुभयो म यो पार्क बनाउनलाई अहोरात्र खटि नै राखेको छु भन्नुहुन्छ होइन? अनि पार्क लथालिङ्ग भयो, भताभुङ्गै भयो भन्ने भइसकेपछि त्यहाँ एउटा तदर्थ समिति पनि बनेको छ, हजुरलाई थाहा होला होइन?
मैले अनौपचारिक जानकारी पाएको छु।
अनि त्यो तदर्थ समितिले चाहिँ तपाईँको यो समितिलाई हटाएर त्यसैलाई नै आधिकारिक बनाउनलाई लागि परेको पनि छ होइन? यस्तो अवस्थामा चाहिँ अबको कदम चाहिँ तपाईँको कस्तो हुनसक्छ?
अब यो सन्दर्भमा त अब देशमा त नियम कानुन त छ, संविधान विद्यमान छ। अब सबैजना त कानुनको अधीनमै बसेर काम गर्ने हो। यो संस्था भनेको 2011 सालमा स्थापना भई 2024 साल वैशाख 25 गतेका दिन विधिवत जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सामाजिक संस्था ऐन अन्तर्गत नै यो दर्ता भई यसको कार्यान्वयन अहिलेसम्म भएर आएको छ। समय अलिकति परिवर्तन हुँदाखेरि यो संस्थालाई राज्यबाट चाहिँ सहयोग प्राप्त नहुँदाखेरि यो सङ्कट चाहिँ बढेको छ। अब जस्तै मानौँ तपाईँको अब धेरै लामो कुरा भन्दा पनि 62 साल 63 सालको जनआन्दोलनदेखि यो संस्थामा निरन्तर आर्थिक सङ्कट पर्दै आएको। अब यहाँसम्म कि भूकम्प आयो, नाकाबन्दी भयो र अब त्यहाँ कलङ्की नागढुङ्गा सडक खण्ड दुरावस्था भयो र केही सुधार हुन नपाउँदै फेरि यो कोरोना सङ्क्रमणले फेरि थला पार्यो। त्यसले गर्दाखेरि ठुलो आर्थिक सङ्कट चाहिँ पर्यो। त्यसको बावजुद पनि सरकारमा बजेट माग्ने काममा यो संस्थाले चाहिँ कुनै कसर बाँकी छोडेको छैन। प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीसम्म निवेदन दिने हरेक साल चाहिँ त्यो बजेट माग गर्ने गरेका छौँ। कर्मचारीको यो तलब सम्बन्धी व्यवस्थापनको लागि पनि सरकारसँग अनुदान मागेका थियौँ। त्यहाँ स्थानीय मान्यज्यू, नगरपालिका, वडाको समेत सिफारिसमा यो बजेट माग्दाखेरि पनि त्यो चाहिँ प्राप्त हुन नसक्दाखेरि यहाँ चाहिँ अलि ठुलो सङ्कट परेको हो। अब यहाँले भन्नुभएको जुन अलगै एउटा चाहिँ संस्थाको कुरा गर्नुभयो, जहाँसम्म लाग्छ त्यो वैधानिक संस्था होइन। अब वैधानिक संस्था भनेको यही हो। यस संस्थाको नामबाटै त्यहाँको जग्गा अधिग्रहण गरेको हो। 2029 सालदेखि 33-34 सालसम्म पहिलो लटमा 112 रोपनी जग्गा यस संस्थाकै लगानी, यस संस्थाबाटै पैसा पठाएर नेपाल सरकार, तत्कालीन नेपाल सरकारको केही निकायहरूबाट उहाँहरूको सहयोगबाट यो चाहिँ जग्गा अधिग्रहण भएको हो र संस्थाको नाममा यो नामसारी भएर आएको। अब पिकनिक क्षेत्र त 40 सालमा मात्रै संस्थाले नै चाहिँ त्यो स्थानीयबाट प्रचलित मूल्य तिरी नै खरिद गरेको हो। त्यसकारण यो संस्थाले नै यही टेबलमा बसेर नै त्यसको चाहिँ योजना तर्जुमा भएको र निर्माण भएको हो। अब समयले अलिकति कोल्टो फेरेको हुनाले राजनीतिक अन्यल, राजनीतिक जुन यो अस्थिरता छ, यसले गर्दा अलि संस्थालाई पनि असर गरेको छ।
जस्तै केही दिन अगाडि मात्रै त्रिभुवन पार्कमा पर्यटन मन्त्री, बागमती प्रदेशको पर्यटन मन्त्री पुकार महर्जनलाई चाहिँ त्यहाँका सांसदहरू, प्रदेश सांसदहरूले बोलाएर त्यहाँका बुद्धिजीवीहरू लगायत त्यहाँका पार्कहरू भ्रमण गराएका थिए, त्यहाँको अध्ययन गराएका थिए र त्यहाँ पार्कमा एउटा मिटिङ पनि बसेको थियो, त्यसमा हामी पनि पुगेका थियौँ होइन।
हजुर
त्यहाँ समग्रमा त्यहाँ विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि एउटा विषयले चाहिँ त्यहाँ बडा चर्चाको विषय बन्न पुग्यो कि त्यो विषयमा चाहिँ के भने तपाईँ चाहिँ मुद्दा हाल्नलाई माहिर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो विषयवस्तु उठ्यो।
हजुर हजुर।
के तपाईँ के साँच्चै नै यो के हो, यो मुद्दा हाल्न माहिरै हो त?
होइन, मुद्दा हाल्न माहिरै होइन कि यो कानुनभन्दा बाहिर गएका कुराहरू कानुनको ट्र्याकमा ल्याउनलाई र त्यो कानुनको अधीनमा आफू पनि बस्न र संस्थालाई पनि राख्नको लागि पनि त्यो कानुनको सहारा लिनुपर्ने अवस्था सिर्जना हुँदा रहेछन्। अब जस्तै म केही वर्ष भएँ म यो संस्थाको अध्यक्षमा म आएको। म आइसकेपछि चन्द्रागिरि नगरपालिकाले यो थानकोट त्रिभुवन पार्कलाई चन्द्रागिरि नगरपालिकाको मातहत ल्याई सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यो निर्णय भयो। त्यो भएको जानकारी हामीलाई यहाँ बोडार्थको रूपमा त्यहाँबाट परिपत्र आइसकेपछि यो अनौपचारिक छलफल त म आफै गएर पनि गरेँ। मेयर साहेब त्यहाँका कानुन सल्लाहकार हुनुहुन्थ्यो, उहाँहरूसँग छलफल भयो। यो त तपाईँहरूले त गैर कानुनी कुरा भयो, यो त कानुनले नदिने, यो संस्थाको नाममा यो जग्गा छ, संस्थाको नाममा अधिग्रहण गरेको छ, संस्थाले लगानी गरेको छ, नगरपालिकाले कसरी यो लिन सक्ने, यो संस्थै समेत नगरपालिकाले लिन खोज्या हो कि पार्क मात्र लिन खोज्या हो कि, यस्तो जिज्ञासाहरू राखियो। अब त्यहाँ निर्णय भएको कुराहरू अब हामीलाई जानकारी पनि भइसक्दाखेरि अनि हामीले पनि कानुनी सल्लाहकार उहाँहरूसँग राय सल्लाह लिँदाखेरि यसको चाहिँ उपचार भनेको कानुन सम्मतै हुने हो भनेर अनि त्यो चन्द्रागिरि नगरपालिकाको निर्णयको विरुद्धमा यो गैर कानुनी निर्णय चाहिँ खारेज गरी पाऊँ भनेर मुद्दा दिएको हो। अब यो माहिर भन्ने कुरा होइन। अब म त कानुनी विज्ञ त होइन नि। अब संस्थामा जिम्मेवार हैसियतमा बसिसकेपछि संस्थाको संरक्षण र यसको चाहिँ कहीँ कतैबाट यसको चाहिँ यो दाबी विरोध गैरकानुनी ढङ्गले चाहिँ यस्तो किसिमको निर्णयहरू रोक्नको लागि कानुनको सहारा लिनुपर्छ। कानुनी राज्यमा कानुनभन्दा ठुलो कोही नहुने हुँदाखेरि कानुनमै जाने बुद्धिमानी हुन्छ भन्ने सल्लाह पाएको हुनाले त्यसरी जाँदाखेरि चन्द्रागिरि नगरपालिकाको सो निर्णयलाई त्यो चाहिँ कानुन सम्मत नरहेको भनेर खारिज नै भएको छ।
तपाईँको नेतृत्वको यो समितिलाई सिद्ध्याउनलाई प्रदेश सरकार र स्थानीय सरकार लागि पर्यो होइन? र यो लागि परिरहँदाखेरि पनि तपाईँलाई हल्लाउन भन्ने सके छैन कि उनीहरूले। तर के तपाईँसँग के सञ्जीवनी बुटी नै छ कि के हो? खास कुरा के हो यो तपाईँलाई हल्लाउन नसक्नुको कारण चाहिँ?
होइन सर, त्यस्तो त होइन। अब वास्तवमा प्रदेश सरकार, स्थानीय सरकार अब सिद्ध्याउने भन्ने नियतले भन्दा पनि संस्थालाई यो अब सङ्कटको घडीमा हामीले सहयोग गर्न पायो भने राम्रो हुन्छ भन्ने उहाँहरूको पनि सोच हुनसक्छ। कसैले आफ्नै प्रपर्टी बनाउनु खोजेको त पक्कै होइन होला। अब यस अवस्थामा हामीले अब त्यो संस्थालाई सहयोग गर्नुभन्दा हामीले नै बरु चलाउन पाए राम्रो हुन्छ भन्ने सोच उहाँहरूले राख्नुभएको हुनसक्छ। यो सम्बन्धमा अब मन्त्रालय प्रदेश सरकारको पहिला हामी जाँदाखेरिको मन्त्री धेरै फेरिसके, त्यहाँ पनि धेरै पटक कुरा भयो। अब यो संस्था प्रदेश अन्तर्गत राख्ने हो भने यो कर्मचारीहरूलाई नेपाल सरकारको अधीनमा राख्ने कि नराख्ने र यो संस्थाको संरक्षण हुने कि नहुने, यसको ऐतिहासिक अस्तित्व रहने कि नरहने, यो प्रश्नहरू छन्। जुन प्रश्नको जवाब त्यहाँ सम्बन्धित पक्षले त्यो दिन नसक्ने रहेछ। अब यो संस्थाले यो तत्कालीन श्री त्रिभुवन स्मारक समिति, अहिले वर्तमान चाहिँ शहीद स्मारक प्रकृति प्रतिष्ठानका कर्मचारीहरूलाई नेपाल सरकारको अधीनमा राख्न नसक्ने पनि रहेछ कानुन त। र ती कर्मचारीहरूका लागि व्यवस्थापन जो बाँकी बक्यौटा उहाँहरूको तलब भत्ताहरू आदि होइन धेरै 3-4 वर्षकै बाँकी थिए त्यति बेला, त्यो दिनलाई नेपाल सरकारको आर्थिक नियमले त्यो चाहिँ दिन पनि नसक्ने रहेछ। नसक्ने भइसकेपछि त त्यो एउटा मात्रै हातले थपडी त नबज्ने भयो नि त। अब हाम्रो यहाँ चाहिँ समस्या भनेको पार्क कानुन सम्मत सञ्चालन गर्ने र कर्मचारीको चाहिँ उचित व्यवस्थापन गर्ने नै हो। त्यो गर्ने अवस्था त्यस सम्बन्धित निकाय सम्बन्धित सरकारहरूले गर्न नसक्ने अवस्था भइसकेपछि त्यहाँ हामी गएर उहाँहरूले बिन्ती भाव गरेको कुनै अर्थै रहेन, त्यस्तो अवस्था पनि भयो। त्यसकारण अब यो हाम्रो चाहिँ अनुरोध चाहिँ त्यसरी असफल भएको हो। अब कुनै उपाय नलागिसकेपछि अब आफ्नै साधन स्रोत, संस्थाले आफ्नै साधन स्रोतलाई समय सापेक्ष प्रयोग गरी निजी क्षेत्रलाई समेत चाहिँ त्यहाँ आह्वान गरी यसलाई चाहिँ आफ्नो सस्टेन हुनुपर्छ संस्था भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यसको लागि 72 सालमा तत्कालीन, हाल पनि त्यही हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट यहाँबाट निवेदन परिसकेपछि त्यहाँ 3जनाको कार्य समिति, 3जनाको चाहिँ अधिकृत कि उपसचिव स्तर हो समथिङ के हो, उहाँको संयोजकतामा तीनजनाको कमिटी बनाएर छ। त्यो कमिटीले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदनमा निजी क्षेत्रलाई पनि समावेश गरी अब आफै सस्टेन हुनुपर्छ भन्ने किसिमको प्रतिवेदन उहाँहरूले दिनुभएको थियो र त्यसको जानकारी मन्त्रालयबाट यहाँ पनि आयो। आइसकेपछि अनि त्यही निर्देशनलाई पालना गर्दै अनि यहाँ तत्कालीन हाम्रा अध्यक्ष हुनुहुन्थ्यो शान्ता श्रेष्ठ, यो 73 सालको कुरा भयो। अनि उहाँले कार्य समितिबाट निर्णय गरी कानुनी विज्ञहरूसँग सल्लाह गरी अनि त्यो निजी क्षेत्रलाई आह्वान गर्नुभयो र अत्याधुनिक फन पार्क निर्माण गर्नको लागि जग्गा भाडामा दिने, संस्थाले त बनाउन नसक्ने भयो।
अब कर्मचारीको व्यवस्थापन गर्नलाई आर्थिक प्रबल त बनाउनु पर्ने भयो। 2077 सालमा जुन कोरोनाको सङ्क्रमण करिब करिब भइ नै रहेको अवस्थामा यहाँ कर्मचारीहरूलाई तलब खुवाउन सङ्कट पर्यो, किनभने 72 सालदेखि चरम आर्थिक सङ्कट परेको थियो। अब भूकम्प आयो, नाकाबन्दी भयो, सडक अब चाहिँ धुलामे हिलामे भयो, यो कोरोना यसले गर्दाखेरि सङ्कट परेको थियो। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरी यस संस्थाबाट 70 लाख अनुदान प्रदान गर्नुहुन भनेर अनुरोध गर्दै एउटा पत्र लेखेको थियो। त्यसको चलानी नम्बर भनेको 78 र यसको मिति भनेको 77/3/14 गते। यो पत्रको सन्दर्भमा प्रधानमन्त्री कार्यालयबाट हजुरको यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रधानमन्त्री कार्यालयबाट परिपत्र भयो। म यहाँहरूलाई यो पढेर सुनाउन सक्छु कि?
हस्, माग पठाएको
2077 3/31 गते प्रधानमन्त्री कार्यालयबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा परिपत्र भयो। सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गरी यस कार्यालयमा प्राप्त शहीद स्मारक प्रकृति प्रतिष्ठान महाङ्काल स्थान काठमाडौँको अनुदान प्रदान गरिदिनु हुन विषयक पत्र सङ्ख्या 2076 77 च नं 78 मिति 2077 3/14 को पत्र र पत्र साथ प्राप्त चन्द्रागिरि नगरपालिका नगर कार्यपालिकाको कार्यालयको पत्र सङ्ख्या 2076 77 च नं 1106 मिति 2077 3/15 को सिफारिस पत्र समेत संलग्न राखी आवश्यक कारबाहीको लागि पठाएको बेहोरा अनुरोध छ भनेर त्यसरी गयो। अब यो संस्कृति पर्यटन मन्त्रालयले हजुरको चाहिँ एउटा निर्णय गरी प्रस्ताव पठायो मन्त्री परिषदमा। यहाँ चाहिँ के भनिएको छ भने यो खण्ड घ शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोटको लागि आवश्यक पर्ने बजेट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वार्षिक रूपमा कार्यक्रममा समावेश गरी उपलब्ध गराउने व्यवस्था मिलाउने भनेर बजेट यसरी चाहिँ सालिन्दा यसरी दिने भन्ने प्रस्ताव मन्त्री परिषदमा गयो। तब मन्त्री परिषदले एउटा चाहिँ निर्णय गर्यो। यो 2075 12 महिना 4 गतेका दिन नेपाल सरकारको निर्णय प्रस्तावको प्रकरण 4 निर्णय हुनुपर्ने बेहोरा अन्तर्गत खण्ड घ को सट्टा देहायको खण्ड घ राखी अरू प्रस्तावमा लेखे बमोजिम गर्ने। खण्ड घमा अब के भनेको छ त, शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोटलाई प्रदेश 3 अन्तर्गत राखी व्यवस्थापन गर्ने।
भन्दाखेरि पार्क चाहिँ प्रदेशको व्यवस्थापनको लागि मात्रै भनेर राख्यो।
यो वास्तवमा यो निवेदन जुन चलान नम्बर 78 छ, त्यो 78ले के भनेको छ भने 70 लाख अनुदान पाऊँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेको छ। विषय चाहिँ त्यही 70 लाखसँग सरोकार छ। वास्तवमा भन्ने हो भने प्रदेशलाई सङ्घीय सरकारले जुन यो संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ व्यवस्थापन गर्ने भनेको छ, त्यहाँ सङ्घीयबाट नगरिकन प्रदेशलाई जिम्मेवारी दिएको हो। प्रदेशले उपलब्ध गराउनु पर्ने हो यो 70 लाख रुपियाँ। निवेदन साथ प्रधानमन्त्रीको सिफारिस, संस्कृति मन्त्रालयको चाहिँ प्रस्ताव, मन्त्री परिषदको निर्णय समेत प्रदेश सरकारलाई चाहिँ गएको छ। अब यो सन्दर्भमा हामी धेरै पटक 20औं पटक चाहिँ हामी हेटौँडा धायौँ। अब त्यति बेला माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो डोरमणि पौडेलज्यू, होइन, उहाँसँग पनि धेरै पटक भेटघाट भयो। उहाँले सकारात्मकै कुरा गर्नुभएको थियो। अब के भयो, हुँदा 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 अहिलेसम्म पनि त्यो उपलब्ध भएन। हामीले बुझेको के छ भने सरकारको निर्देशन भनेको, निर्णय भनेको त्यो 70 लाख बजेट नै उपलब्ध गराइदिने हो। अब यहाँ त कोही मान्ने भन्नुहुन्छ यो त प्रदेश अन्तर्गत गयो, कोही भन्नुहुन्छ
भन्दाखेरि यो त्रिभुवन पार्क नै प्रदेश अन्तर्गत नै गयो भन्ने बुझाइ भयो।
त्यो बुझाइ, त्यो गलत बुझाइ भयो। या त उहाँहरूले यो निर्देशन, यो निर्णय बुझ्नु भएन, या त त्यसको गलत व्याख्या भयो।
भन्दाखेरि उहाँहरूको बुझाइको कारणले गर्दाखेरि तपाईँ चाहिँ अहिले सञ्जीवनी बुटी लिएर बसे जस्तो हुनुभएको छ होइन त? त्यसो
होइन, यो कानुनले जुन यो संस्थाको प्रपर्टी सुरक्षित गरेको छ त्यो त कसैले चाहेर मात्रै लिन सक्दैन। जस्तै अहिलेको संविधानले प्रदान गरेको अधिकार नेपाल सरकारलाई कथम कदाचित त्यो पार्कको जग्गा चाहियो भने नेपाल सरकारले यो संस्थाको निजी प्रपर्टी भएको हुनाले उहाँ मुआवजा सरकारले दिन बाध्य होला जस्तो लाग्छ मलाई। कानुनले त्यही उल्लेख गरे हुनुपर्छ। त्यसकारण यो कसैले आफ्नै ढङ्गले चाहिँ व्याख्या मात्रै गर्नु त्यो उचित भएन
भन्दाखेरि यही प्रतिष्ठानको नाममै जग्गा छ
छ। यो तत्कालीन श्री 5 त्रिभुवन स्मारक समिति भनेको 11 सालमा स्थापना भएको, यो त्रिभुवन स्मारक समितिकै नाउँमा छ। यहाँसम्म कि यो जुन हाम्रो चाहिँ तत्कालीन विद्युत प्राधिकरण, अहिले पनि विद्युत प्राधिकरण, त्यसमा जुन बत्ती बलेका छौँ हाम्रो अफिस र थानकोटमा पार्कमा, त्यो पनि श्री 5 त्रिभुवनकै नाममा छ। टेलिफोन पनि श्री 5 त्रिभुवनको नाममा छ, जग्गा पनि श्री 5 त्रिभुवनको नाममा छ। र त्यो अहिले शहीद स्मारक प्रकृति प्रतिष्ठान भइसक्दा पनि त्यो नामसारी गर्ने त्यो कार्य चाहिँ भएको छैन।
भनेर अहिले पनि उहाँकै नाममा छ।
यो संस्थाले नेपाल सरकारलाई कर पनि बुझाएको छ, अब स्थानीय सरकारलाई यसको चाहिँ टिकट शुल्क पनि बुझाएको छ, यो जग्गाको भूमिकर पनि बुझाएको छ सालिन्दा। यो अक्षरशः यो कानुनको अधीनमा छ, कानुन अक्षरशः पालना गर्दै यो अगाडि बढेको छ।
भन्दाखेरि समग्रमा भन्दाखेरि तपाईँको बुझाइमा चाहिँ यो पार्क चाहिँ राजनीतिक चपेटामा परेकै कारण यो अवस्थामा आयो।
यो अब राजनीतिक भनेको चाहिँ बाहिरबाट के भएको छ अब मलाई चाहिँ त्यो जानकारी छैन, तर आजकल अब प्रायः जसो मान्छेहरू चाहिँ राजनीति कुनै न कुनै पार्टीमा संलग्न भएको हुनाले अब त्यसमा संलग्न छ भन्ने लाग्छ। अब देखावटी रूपमा प्रष्ट रूपमा देखिएको के भने मान्य जस्ता गरिमामय पदमा बस्नुभएकाहरू पनि सायद बुझेर हो नबुझेर हो उहाँहरूको चाहिँ व्याख्या विश्लेषण अलिक गलत भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले त कानुनको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्थ्यो होइन, व्यक्ति व्यक्तिको चाहिँ सम्पत्तिको सुरक्षा गर्नुपर्थ्यो। अब त्यसो गर्नुमा अलिकति कन्जुसाइ भयो कि भन्ने चाहिँ लाग्छ मलाई, व्यक्तिगत रूपमा चाहिँ त्यस्तो लागिरहेछ, जुन चाहिँ गलत हो।
ठिक छ, तपाईँले यो कुरा म अलिकति फरक प्रसङ्गमा गएँ। जस्तै तपाईँले रिसोर्ट होइन, फन पार्क, रेस्टुरेन्ट सञ्चालनको लागि भनेर 20 वर्षको लागि चाहिँ 50 रोपनी जग्गा चाहिँ उपलब्ध गराउनु भएको थियो कुनै एउटा संस्थालाई। त्यो सम्झौता चाहिँ खारेज भयो, किन? के कारणले खारेज भयो त्यो चाहिँ?
त्यो सम्झौता अहिलेसम्म पनि खारेज भएको छैन। यो 2073 साल मङ्सिर 29 गते यो कानुन बमोजिमै यो चाहिँ त्यो जग्गा
तर फेरि अदालतले त खारेज गरेको होइन र भने यसले चाहिँ यो मुनासिब नदेखिएको, नेपाल सरकारको मापदण्ड विपरीत भएको यो प्रतिष्ठानलाई चाहिँ संरक्षणको लागि मात्रै जिम्मा दिएको हो। यो हामीले जे कुरा गर्न पनि त त्यो भनौँ न सोधनी हुनु पर्यो, जानकारी हुनु पर्यो भनेर त नेपाल सरकारको उसमा त छ। त्यस कारणले नै अदालतले चाहिँ ब्याक हटाएको हो होइन। तपाईँ भन्नुहुन्छ फेरि खारेज भएको छैन भन्नुहुन्छ।
होइन, यो यसको विषयमा हुन त अब अदालतले त्यो फैसला गरेको कुरामा यो सम्झौता कुनै नेपाल सरकारको कुनै पनि निकायबाट चाहिँ यो स्वीकृत नलिकन सम्झौता गरेको हुनाले यसलाई मान्यता दिने गरी नगरपालिकाले नक्सा पास गर भनेर निर्देशन दिन नसकिने त्यसरी।
जस्तै मसँग एउटा पेपर छ होइन, मुलुकी देवानी संहिता 2074 को दफा 307(1) मा कसैले पनि सरकारी, सार्वजनिक वा सामुदायिक जग्गामा निजी वा सार्वजनिक प्रयोजनको लागि कुनै संरचना बनाउन हुँदैन, तर सरकारी वा सार्वजनिक जग्गाको हकमा नेपाल सरकारले उचित ठहराएको प्रयोजनका लागि र सामुदायिक जग्गाको हकमा सार्वजनिक प्रयोजनका लागि सम्बन्धित समुदायबाट कुनै संरचना बनाउन सकिनेछ भन्ने कानुनी व्यवस्था रहेको छ। उक्त प्रावधान अनुसार सरकारी, सामुदायिक वा सार्वजनिक जग्गामा कुनै पनि संरचना निर्माण गर्नु अघि नेपाल सरकारसँग अनुमति लिनुपर्ने वा सरकारको सिफारिसमा मात्र त्यस्तो संरचना निर्माण गर्ने प्रक्रिया थाल्नु देखिन्छ भनेर यसमा भनिएको छ हैन। तर तपाईँले त के भने त्यो नेपाल सरकारलाई नै जानकारी नगरिकन आफ्नो हिसाबमा व्यक्ति व्यक्तिलाई ल यो तैँले लि, यो तैँले लि हैन भन्ने हिसाबमा तपाईँले बाँडेको देखिन्छ। जस्तै अहिले पछिल्लो समय चाहिँ 3D art ग्यालरीलाई पनि दिनुभएको छ हैन, त्यो अहिले चाहिँ के अरे नक्सा पास पनि गर्यो भएको छैन भन्ने छ हैन। त्यो चाहिँ के यो तपाईँ आफ्नो मनलाई हिसाबमा गर्न पाउनुहुन्छ त हैन?
त्यो तपाईँले भन्नुभएको त्यस्तो त वास्तवमा होइन। जस्तै अब हामीले मौखिक रूपमा भन्दाखेरि अदालत, सम्माननीय अदालतलाई चुनौती दिएर बोल्न त हुँदैन होइन, तर पनि यो विषयमा केही बोल्नै पर्ने भएको छ। यो स्वायत्त संस्था हो, त्यसको यो चाहिँ नगरपालिका विपक्षी गरी यो जुन मुद्दा दायर भयो त्यसमा चाहिँ सम्पूर्ण यो प्रतिष्ठानले त्यसमा सम्बन्धित कानुन सम्मतको डकुमेन्टहरू त्यहाँ पेश गर्दाखेरि यो जुन चाहिँ यो स्वायत्तता आफ्नै संस्थाको प्रपर्टी एउटा सामाजिक संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सामाजिक संस्था ऐन अन्तर्गत दर्ता भएको संस्थाको आफ्नो प्रपर्टी, आफ्नो लगानीमा बनेको प्रपर्टीलाई कुनै सरकारी निकायको चाहिँ स्वीकृति लिएको देखिएन भन्नु नै त्यो नै एउटा गलत छ। त्यसकारण नेपालमा यो अदालतप्रति मान्छेहरूको विश्वास पनि अलिकति घटेको जस्तो लागिरहेछ मलाई। अब यसरी चाहिँ फैसला हुनु हुने वा नहुने भन्ने बारेमा त्यसको विरुद्धमा यो फैसला नै यो चाहिँ कानुन सम्मत नभएको भनेर जानुपर्ने अवस्था हाम्रो कानुन व्यवसायीहरूले चाहिँ सुझाव दिनुभएको थियो र हाम्रो संस्थाले अब त्यो चाहिँ गरेको छैन। अब त्यहाँ प्रमाणित गरी चाहिँ फैसला पनि उठार गरेको छैन। अब त्यसको बारेमा अध्ययनमै छौँ हामी होइन। अब यो एउटा निचोडमा हामी पनि पुग्नुपर्छ, संस्था पनि पुग्नुपर्छ। अब अदालत जस्तो चाहिँ गरिमामय संस्थाले फैसला गर्दाखेरि समुचित एउटा प्रमाणको आधारमा जानुपर्ने त्यो गएको छैन, यो चाहिँ मेरो बुझाइ छ। र अरू तपाईँले भन्नुभयो यो चाहिँ 3D art gallery लगायतको चाहिँ कुरा गर्नुभयो। अब एउटा चाहिँ पार्टी प्यालेसलाई एउटा चाहिँ ठाउँ दिनुभएको छ, 2-3 रोपनी जग्गा। त्यो चाहिँ यो आर्थिक सङ्कटले गर्दाखेरि त्यति बेलाका कार्य समितिले निर्णय गरी सार्वजनिक सूचना प्रकाशित गरिदिएको। त्यति बेला म यहाँ थिइनँ, म अस्ट्रेलियामा थिएँ र त्यति बेला यसरी चाहिँ दिँदाखेरि उहाँहरूसँग 10 लाख रुपियाँ एकमुष्ट लिएर कर्मचारीहरूलाई व्यवस्थापन गरेको, त्यसको लागि बाध्य भएर चाहिँ त्यो दिनुपर्ने अवस्था आयो भन्ने साथीभाइको सबैको एउटा राय छ। त्यति बेला सायद त्यो गलत पनि नहोला, कर्मचारी भोकै बस्न त सक्दैन नि त, औषधि उपचार गर्न समेत पैसा नहुँदा चाहिँ समस्या छ। अब यहाँ त वर्षौँ वर्षको तपाईँको आर्थिक सङ्कट पर्यो, प्राकृतिक प्रकोप लगायत विभिन्न समस्याले गर्दाखेरि। अब यो त पार्कमा मान्छे एकदम हँसी खुसी भएको बेलामा पिकनिकमा आउने हो नि त, अनि अब दुःख परेको बेलामा त आउने होइन। त्यसकारण यो संस्था त्यो पार्कमा प्रवेश गर्ने, पिकनिक गर्ने आउने बाहेक अरू आय स्रोत छैन। त्यो बाल उठ्ने त अलिअलि मात्रै छ, अब त्यो धेरै त्यसले पुग्ने पनि होइन। कर्मचारीहरूको लागि झन्डै 5-5.5 लाख रुपियाँ महिनाकै चाहिन्छ, त्यो सानो रकम भएन। अब एक वर्षमा हजुरको अब मानौँ न कार्तिकदेखि फागुनसम्म 4-5 महिना, त्यो पनि प्रायः जसो भिड हुने शनिबारै मात्रै हो। त्यो सर्टेन टाइमको आम्दानीले वर्ष दिनको चाहिँ कर्मचारी व्यवस्थापन गर्न गाह्रो भएको हुनाले त्यसको अलावा अब आय स्रोत चाहिँ त्यो आवश्यक पर्यो। किनभने सरकारले धेरै पटक अनुरोध गर्दाखेरि पनि कुनै पनि सहयोग नपाउँदाखेरि अब संस्थाले आफ्नो स्रोतैबाट चाहिँ व्यवस्थापन गर्ने एउटा त्यो पनि एउटा प्रक्रिया भएको हुनाले त्यो चाहिँ नियमसङ्गतै गरेको हो, त्यो गलत होइन। अब यस पुनरावेदन उच्च न्यायालयको फैसलाको सम्बन्धमा, त्यो सम्बन्धमा अब कानुन बमोजिमको चाहिँ कार्य कसरी जाने भन्ने बारेमा अगाडि बढ्छ।
जस्तै पार्क अहिले लथालिङ्ग अवस्थामा छ होइन, अब तपाईँकै नेतृत्वमा यो पार्क बन्छ भन्ने आधार चाहिँ के छ?
अब यो व्यक्तिले बनाउने कुरा होइन, व्यक्तिले आफ्नो ठाउँमा बसेपछि आफ्नो कर्तव्य
तपाईँलाई त्यहाँको जनताले चाहिँ विश्वास गर्ने आधार चाहिँ तपाईँसँग होला नि त, म बनाउँछु, फलाने व्यक्तिले चाहिँ बनाउँछन्, यो पार्क चाहिँ बन्छ भन्ने हिसाबको कुनै आधार त दिन सक्नुहुन्छ होला नि तपाईँले।
अब उहाँहरूलाई त्यहाँ स्थानीय बासिन्दा जनप्रतिनिधि उहाँहरूलाई एउटा म अनुरोध के गर्न चाहन्छु भने दुईटा बाटो, एउटा संस्थाको आफ्नै आय स्रोत पर्याप्त हुनु पर्यो, होइन भने सरकारको अथवा स्थानीय सरकार चाहिँ सहयोग चाहिने भयो। त्यो चाहिने अवस्थामा अब यो दुईटैमा प्रयास गर्दा गर्दा पनि यो जुन असफल भएको छ, त्यो असफल भनेको चन्द्रागिरि नगरपालिकाको यो गैर कानुनी निर्णयको कारणबाट हो, गैर कानुनी निर्णय नै हो त्यो। त्यसकारण अदालतले त्यो निर्णयलाई यो कानुन सम्मत नभएको हुनाले सो सम्बन्धमा केही भनिरहनु पर्दैन भनेर खारिज गरेको भयो। अब मैले तपाईँलाई कुरा गर्दाखेरि सरकारसँग त अहिले पनि हाम्रो निरन्तर जारी छ। अस्ति भर्खर मन्त्रीज्यूसँग पनि भेटघाट भयो, मुख्यमन्त्रीसँग भेटघाट भयो, यहाँको समस्याको बारेमा कुराकानी गऱ्यौँ। यो सरकार अब यसरी सञ्चालन हुन नसक्ने हो भने या प्रदेश सरकार वा स्थानीय सरकारसँग पनि एउटा सहकार्य गरी अगाडि बढ्ने, जुन चाहिँ उच्च न्यायालयको फैसलामा एउटा के लेखेछ भने त्यो नगरपालिका र यो संस्थाको बिचमा सहकार्य गर्ने त्यो भूमिका चाहिँ प्रदेश सरकारले पनि गरिदियोस् भन्ने एउटा चाहिँ फैसलामा निर्देशन पनि भएको हुँदाखेरि अब त्यसरी नै अगाडि बढे बेस हुन्छ कि भन्ने चाहिँ लागेको छ मलाई। अब अरू कुरा भनेको स्थानीय सरकारबाट पनि केही सहयोग नभएको अवस्थामा हामीले विकल्प त खोज्नै पर्छ। फेरि एकपल्ट अन्तिम पटक सरकारसँग सहयोग माग्ने प्रयास गरौँ र यो कानुन विपरीत जुन भएको कुराहरू छ त्यसमा सच्याउने कुराहरूको सवालमा यो संस्था चाहिँ अगाडि बढ्छ।
जे होस्, यी सबै तपसिलका कुरा नै रहे होइन।
हजुर हजुर हजुर।
तपाईँ पनि पार्क बनाउनु पर्छ र बन्नुपर्छ भनेर हिँडिरहनु भइरहेछ होइन। यदि तपाईँकै कारणले यो पार्क नबनेको हो भन्ने लाग्छ भने तपाईँ यो अध्यक्ष पद छोड्न तयार हुने कि नहुने?
त्यसमा त दुई मत हुँदैन, यो दुई मत हुँदैन। यो मेरो आफ्नो प्रपर्टी होइन नि त, मै बस्नुपर्छ भन्ने त छैन। अब परिस्थितिवश होइन, अब विगतका चाहिँ कार्यक्रममा दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, जस्तै शान्ता श्रेष्ठ पनि एउटा दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो। अब भीमबहादुर अधिकारी अर्थ मन्त्रालयमा वर्षौँसम्म बहुत इमान्दार भएर काम गरेको एकदमै सम्मानजनक व्यक्तित्व हुनुहुन्थ्यो। प्रयागराज सिंह सुवाल त्यस्ता त्यस्ता व्यक्तित्वहरू भएको यो संस्थालाई चाहिँ उहाँहरूले गरेको त्यति बेलामा अब व्यवस्था पनि त्यस्तै थियो र सहयोग राम्रो भएर यो बनेको। अहिले यो जुन राजनीतिक माहौल छ त्यसको शिकार बन्न पुगेको छ यो। त्यो अवस्थामा यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउने भनेको अब सरकारसँगै हाटेमालो गरी अगाडि बढ्ने नै हामीले त्यही एउटा बाटो देखेका छौँ र त्यो बाटोमा
तर मैले भन्न खोजेँ अलिकति कुरा आएन क्या यहाँ।
हजुर
जस्तै तपाईँ नै विकासको बाधक हो भन्ने जस्तो लाग्यो भने यो अध्यक्ष पद छोड्न तपाईँ तयार हुने या नहुने, यसमा यो पोइन्टमा?
मैले यसको त जवाब दिएँ नि, यो संस्था मेरो व्यक्तिगत पुँजी होइन नि त, यो त हाम्रो देशको हो, यो प्रपर्टी त देशको हो नि त।
हजुर,
म अहिले जुन प्रयासहरू गरिरहेको छु नि होइन, म र मेरो र यो अब संस्था टिमले प्रयासहरू गरिरहेछ, त्यो सकारात्मक छ। अब यो सन्दर्भमा तपाईँलाई एउटा भन्नुपर्ने कुरा के छ भने यो फन पार्कको कुरा, शान्ता दिदी अध्यक्ष हुनुहुँदाखेरि नै यो फन पार्क यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ यो कार्यदलबाट गएर निर्देशित भएको, त्यसैको अधीनमा बसेर यो सार्वजनिक सूचना पत्रिकामा निकालेर त्यसरी दिएको र उहाँहरूले निर्माण गर्न खोज्दाखेरि नगरपालिकाले त्यो वर्षौँसम्म अहिलेसम्म नक्सा पास गर्दैन उहाँहरूको, उहाँले गर्नै पाउनु भएन काम। अब नगरपालिकाले उल्टै झन् आफ्नै अधीनमा ल्याउने भन्ने निर्णय गरिदिनु भयो। अब यस्तो क्रियाकलापबाट चाहिँ सबै निकायमा त्यस्तै हुने भने देश कसरी अगाडि बढ्छ, एउटा प्रश्न चिन्ह त्यही त्यहाँ पनि छ। अब म बाधक भन्ने कुराको सवालमा म बाधक बन्न खोजिरहेको पक्कै छैन। प्रयास चाहिँ मैले भनिहालेँ। अब यसको विकल्प के हो, यो विकल्पको बारेमा हाम्रो यहाँ छलफल भइरहेको छ। अब छोड्ने भनेर कसैको अब चाहिँ कसैको कोर्टको खल्तीमा राखिदिने कुरो त पनि भएन नि त, प्रक्रिया अनुसार जाने हो। त्यसको लागि छलफल भइरहेको छ। अब यो छलफल टुङ्गोमा पुग्छ, छिटै पुग्छ भन्ने अनुमान चाहिँ गरेको छु मैले चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो शहीद स्मारक प्रकृति प्रतिष्ठान यो नितान्त एकदमै नितान्त सामाजिक संस्था हो। यो सामाजिक संस्था भनेको सामाजिक संस्था ऐन अन्तर्गत दर्ता भएको र यो संस्थाले आफ्नो प्रपर्टी आफ्नो लगानीमा खरिद पनि गर्न सक्छ र त्यसको विकास गरी सेवामा लगाउन पनि सक्छ, जुन यसले गर्दै आएको छ। त्यसलाई निरन्तर जाने हो। समय अनुसारको यसलाई डेभलप हुन नसक्ने कुरामा सरकारलाई यो सबै कुराहरू भनेर उहाँहरूको चाहिँ ढोका ढकढकाउन हामी छोड्दैनौँ। यो केही न केही यसको यो निष्कर्षणहरू निस्किन्छ भन्ने विश्वास गरेको छु। सबैले कानुनको अधीनमा रहेर सहयोग गर्नुपर्छ भन्ने अनुरोध गर्दै मेरो यो दुईवटा कुरा यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
राजनीति गर्नुपर्छ, राजनीति बिगार्नु होइन, बनाउनको लागि गर्नुपर्छ। तर अहिले राजनीति बनाउने भन्दा पनि बिगार्नेतर्फ अघि बढिरहेको छ। त्यसैले राजनीतिबाट टाढा रही यो पार्कलाई निर्माण गर्नपट्टि लाग्न जरुरी छ।